संवेदनशील र हामी सबैले गर्नुपर्ने कर्तव्य सम्बन्धी कामलाई उठाउनु भएको छ र उहाँले प्रसव पीडामा रहेको गर्भवती महिलाहरूको सुरक्षाको निमित्त र उहाँहरूको चाहिँ त पनि जीवन रक्षा गर्ने, सन्तानको पनि जीवन रक्षा गर्नका लागि उहाँहरूको चाहिँ त उचित व्यवस्थापन गरेर अस्पताल सडक मार्गबाट अस्पताल पुग्न नसक्नेलाई हवाई मार्गबाट, सडक मार्गबाट अस्पताल पुग्न सक्नेलाई पनि चाँडोभन्दा चाँडो सडक मार्गबाट प्रसव पीडामा रहेको महिलाको अस्पताल पुर्याएर जीवन रक्षा गर्ने विषयलाई उठाउनु भएको छ, जो अत्यन्त गम्भीर, संवेदनशील र महत्त्वपूर्ण विषय हो। उहाँले आफूले पनि यसमा आफै पनि खर्च गरेर र लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको म उहाँको प्रशंसा पनि गर्न चाहन्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अहिले सरकारको पनि ध्यान आकर्षण गराउने उद्देश्यले र यो विषयलाई थप गम्भीरतापूर्वक सरकारले पनि काम गरोस् भन्ने उद्देश्यका साथ उहाँले लामो समय अनसन बस्नुभयो। 3 दिनको अनसन भनेको धेरै लामो, धेरै 30 दिनको, सरी 3 भन्दैछु, माफ गर्नुहोला, 30 दिनको अनसन भनेको वास्तवमा एक खालको यो धेरै ठुलो तपस्या नै हो। उहाँले आमाहरूको जीवन जोगाउनका लागि, सन्तानहरूको जीवन जोगाउनका लागि जुन तपस्या गर्नुभयो, यो धेरै ठुलो योगदान उहाँले गर्नुभएको छ। यसले हामीलाई पनि झकझक्याउने काम गरेको छ। सरकारको ध्यान गम्भीरतापूर्वक आकर्षण गर्ने काम गर्नुभएको छ र हाम्रो ध्यान गम्भीरतापूर्वक आकर्षित भएको छ। उहाँको मुख्य रूपले दुईटा कुरा मैले देखेँ यहाँ। उहाँले गर्नुभएको अहिलेसम्मको कामको त मैले प्रशंसा गरिहालेँ, म धन्यवाद दिन चाहन्छु। र सँगसँगै उहाँले दुईटा कुरा, एउटा कुरा त के भने अहिले सरकारले जुन सेवा दिइराखेको छ त्यो सेवामा सबै ठाउँलाई समेट्न सकिएको छैन। जस्तो एउटा पालिकाको महिलालाई उद्धार गर्न सकिने, तर त्यसैसँग जोडिएको अर्को पालिकाको महिला प्रसव पीडामा रहनुभयो, ज्यान जोखिममा पर्यो भने पनि कार्यविधिले उद्धार गर्न नसक्ने स्थिति भएको हुनाले त्यस्तो हुनु हुँदैन। ज्यान जोखिममा हुन सक्ने सबै प्रसव पीडामा रहनुभएको महिलाहरूको उद्धार गर्नुपर्छ भन्ने उहाँको एउटा कुरा रह्यो। अर्को कुरा चाहिँ त्यो के भनेपछि यसलाई चाहिँ त निरन्तर रूपले चाहिँ त अगाडि बढाउनुपर्छ र सरकारले नै यसको उचित व्यवस्था गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यसो भएको हुनाले यो सम्बन्धित जुन कार्यविधि छ, यो कार्यविधिलाई संशोधन गरेर दीपकजीले उठाउनु भएको कुरालाई समेत समावेश गरेर अगाडि बढाउँला। सरकारको तर्फबाट अहिले जुन दीपकजीसँग सहमति भएको छ, यो सहमतिलाई यसको भावना, यसको आशयका साथ यसलाई चाहिँ त अगाडि बढाउने कुरामा हामी लागौँला। दीपकजीले आज जुन अनसनलाई समाप्त गरेर 30 दिनको अनसनलाई चाहिँ त विश्राम दिनुभएको छ र त्यसमा पनि चाहिँ के भने अत्यन्त लोकतान्त्रिक ढङ्गले, वास्तवमा लोकतन्त्र भनेको यही हो, कुनै चाहिँ त अशान्ति छैन, कुनै हिंसा छैन, बरु आफैलाई दुःख दिएर सरकारको ध्यान आकर्षण गर्ने भनेको यो त अत्यन्त ज्यादा शान्तिवादी र लोकतन्त्रवादी मानिसहरूको अभ्यास हो यो। त्यस कारण उहाँले चाहिँ त धेरै कुरा सिकाउनु भएको छ, यसका लागि पनि धन्यवाद छ। यो सहमतिलाई पालना गर्नुभयो सरकारको तर्फबाट दीपकजीलाई धन्यवाद छ। यसमा सहयोग गर्नुहुने नरोत्तमजी, प्रवीणजी, केदारजी, अर्जुनजी, हरिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र दुईटा मन्त्रालयको प्रकाश बुढाथोकी प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साथी गीता तिवारीजी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रतिनिधि, उहाँहरूलाई पनि धन्यवाद छ। दिलकुमार तामाङजीलाई विशेष धन्यवाद छ, यसमा चाहिँ त तपाईँले पहल गर्नुभयो। र मान्य तोसीमा कार्कीजीले पनि हिजो मलाई फोन गरेर यो दीपकजीको विषयमा ध्यान आकर्षण गराउनु भएको थियो र उहाँले पनि पहल प्रयत्न गर्नुभएको छ। मैले अहिले भर्खरै फोनबाट पनि मान्य तोसीमाजीलाई धन्यवाद दिएँ। उहाँ पनि हुनुभएको भए राम्रो हुन्थ्यो भनेको थिएँ, उहाँ यहाँ आउन पाउनु भएन, उहाँ चाहिँ त अहिले काममै हुनुहुन्छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र अहिले हामी त्यसै पनि एक खालको विपदको अवस्थामा छौँ, धेरै पीडा छ। अविरल वर्षाका कारणले देशभरि बाढी र पहिरोका कारणले ठुलो जनधनको क्षति भएको छ। यस्तो बेलामा दीपकजीले आफ्नो अनसन तोडेर यो चाहिँ त एउटा राष्ट्रिय रूपमै पीडाको जुन अवस्था छ त्यसलाई पनि थोरै मरम लाउने काम गर्नुभएको छ। अब अहिले जुन जनधनको क्षति भएको छ त्यसमा सरकारको गम्भीर रूपले ध्यान आकृष्ट भएको छ। हामीले मृतकका परिवारलाई अब क्षतिपूर्ति भन्ने त मृत्युको त क्षतिपूर्ति हुँदै हुँदैन। म सबै मृतकका प्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु, परिवारका प्रति संवेदना व्यक्त गर्न चाहन्छु, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीले मृतकका परिवारलाई क्षतिपूर्ति के अरे राहत दिने, 2 लाख रुपियाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेका छौँ। चाँडोभन्दा चाँडो घरमै गएर पीडित परिवारलाई राहत दिने पनि निर्देशन गरेका छौँ। तदनुरूप राहत दिने काम भइरहेको छ। घाइतेहरूको स्वास्थ्य लाभका लागि अस्पतालहरूमा निःशुल्क उपचार गर्ने कुरा गरेका छौँ, त्यो कुरा पनि अगाडि बढेको छ। अहिले भर्खरै हामीले हिजो मात्रै ज्यादा नोक्सानी भएका ठाउँहरूमा विपदबाट भएको नोक्सानीको सङ्कटग्रस्त क्षेत्र भनेर तोकेका छौँ। त्यसमा राज्यले सम्पूर्ण आफ्नो चाहिँ त ध्यान केन्द्रित गर्नेछ। उद्धारका सवालमा, राहतको सवालमा, पुनर्निर्माणको सवालमा, पुनर्स्थापनाको सवालमा, जस्तो पूर्ण रूपले क्षति भएका घरको लागि तत्काल अस्थायी आवास बनाउनका लागि रकम निकासा गर्ने कुरा अगाडि बढेको छ। म सबै स्थानीय पालिकाहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने स्थानीय तहलाई चाँडोभन्दा चाँडो चाहिँ त लाभग्राही पहिचान गरेर पठाइदियो भने हामी पहिचान भएर आएको 3 दिनभित्र हामी अस्थायी आवास बनाउनका लागि रकम उपलब्ध गराउन सक्छौँ। अब यो कुरालाई चाहिँ त विशेष ध्यान दिएर हामी अगाडि बढ्नेछौँ। र यस्तो यो विपदको घडीमा दीपकजीले जुन सदाशयता व्यक्त गर्नुभएको छ त्यसका लागि म पुनः पुनः उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरू पनि सबैलाई धन्यवाद छ। धन्यवाद। जय नेपाल।